स्वागत छ टेक फर नेपाली युट्युब च्यानलमा। के तपाईहरुलाई नयाँ इमिसमा विद्यालय व्यवस्थापन समितिको विवरण चढाउन समस्या भयो? यदि समस्या भयो भने हामीलाई सम्झाउनुहोस्, तपाईहरुको समस्या समाधान गर्नेछौँ। अब यसमा चाहिँ इमिसमा जानुहोला। सबभन्दा पहिला क्रोम ब्राउजरमा क्लिक गर्नुहोला। क्रोम ब्राउजरमा क्लिक गरिसकेपछि यहाँ गुगल सर्च बारमा इमिस टाइप गर्नुहोला र क्लिक गरिदिनु होला। अब इमिस क्लिक गरिसकेपछि लगइनमा क्लिक गरिदिनु होला। लगइनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ युजर नेम र पासवर्ड मागिरहेछ। आफ्नो विद्यालयको इमिस कोड र पासवर्ड थिचेर टाइप गरेर लगइनमा क्लिक गरिदिनु होला। अब लगइनमा क्लिक गरिसकेपछि यहाँ बिचमा हेर्न सक्नुहुन्छ एसएमसी, एसएमसीमा क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि यहाँ कुनामा हेर्न सक्नुहुन्छ एड न्यू दिएको छ, त्यो एड न्यूमा क्लिक गरिदिनु। एड न्यूमा क्लिक गरिसकेपछि अब विद्यालय व्यवस्थापन समितिको विवरण यहाँ फुल नेम चाहिँ यहाँ टाइप गरिदिनु होला। त्यसको एसएमसी को पोजिसन के हो, अध्यक्ष हो भने अध्यक्ष, सदस्य हो भने सदस्य के हो, त्यसको चाहिँ पोजिसन यहाँ टाइप गर्नुहोला। अब नेक्स्टमा छ एड्रेस, एड्रेस छ मतलब त्यसको ठेगाना कहाँ हो, त्यसको ठेगाना यहाँ टाइप गर्नुहोला। अर्कोमा छ कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट नम्बर त्यो व्यक्ति चाहिँ विद्यालय व्यवस्थापन समिति कुन नम्बरमा कन्ट्याक्ट हुन्छ त्यसको कन्ट्याक्ट नम्बर यहाँ टाइप गरिदिनु होला। र टेनर स्टार्ट मतलब विद्यालय व्यवस्थापन समिति कहिले गठन भएको छ त्यो यहाँ टाइप गर्नुहोला। अर्को चाहिँ टेनर इन्ड मतलब विद्यालय व्यवस्थापन समितिको समय अवधि कहिले समाप्त हुन्छ त्यो यहाँ लेख्नुहोला। प्राय विद्यालयको व्यवस्थापन समितिको म्याद चाहिँ 3 वर्षको हुन्छ गठन भएको मितिदेखि। अर्कोमा यहाँ रिमार्कमा केही लेखिदिनु होला, हैन, त्यसको नाम अथवा केही लेखिदिनु होला। र अर्को अपलोड इमेज, यहाँ चुज फाइल तपाईको ल्यापटपमा अथवा कम्प्युटरमा मोबाइलमा जेमा भए पनि यहाँ राखेर अपलोड गर्न सकिन्छ। यहाँ अपलोड गरिसकेपछि फेरि यहाँ एड, एउटा फर्स्टमा छ क्यान्सल र सेकेन्डमा छ एड, त्यो एडमा क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि एकजनाको एड भइहाल्छ। फेरि चाहिँ यस्तै गरेर इमिसलाई लगइन गरेर हैन यहाँ एसएमसीमा आएर यस्तै सेम प्रोसेस गरेर अर्को व्यक्तिको पनि एड गर्न सकिन्छ। हस्त, धन्यवाद। भिडियो कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनुहोला ताकि आगामी दिनमा यस्तै खाले भिडियो बनाउन मोटिभ मिलोस्। धन्यवाद।